राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माण प्रक्रियामा आफूलाई चाहिँ अगाडि सारेको छैन। अरू ठुला राजनीतिक दलहरू खास गरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना छ स्थिरताको लागि। भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस्, हामी प्रतिपक्षमा बसौँ भन्ने छ। त्यो बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भूमिका देखिने भयो र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ।
होइन, काङ्ग्रेससँग जानुहुन्छ कि
यहाँहरू आफै नगए पनि समर्थन त गर्नुहुन्छ होला कुनैलाई आवश्यक परेको खण्डमा भन्ने हो?
हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ। केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने, यी दुवै कामहरू हामी गर्दैनौँ कारणसहित। अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ नि सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ। तर अहिले हाम्रो आवश्यकता पर्छ कि पर्दैन अब त्यो कुरा टुङ्गो लगाएर भन्ने कुरै भएन।
होइन,
मैले भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो, हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ। हाम्रो चाहिँ चाहना यो हो।
त्यो अवस्था भएन भने एउटालाई समर्थन गर्नु पर्ला।
भएन भने अर्को अगाडि बढ्दो रहेछ हेरेर, अनि के कजको लागि सरकार बन्छ, सरकारको प्राथमिकताहरू के हुन्छन्, त्यो हेरेर मात्रै हामीले समर्थन दियौँ।
अनि प्रदेशतर्फको सरकार गठनमा के हुन्छ?
अहिले हामीले कुनै चासो राखेको छैन, कुनै छलफल प्रारम्भ भएको छैन त्यो विषयमा।